Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
दर्शक, प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदमा मन्त्रीहरू फेरबदल नगरिकन चुनावको मिति घोषणा गर्ने तयारी गरिरहनु भएको छ। कुनै पनि बेला प्रधानमन्त्रीले आम निर्वाचन र प्रदेशको निर्वाचनको मिति घोषणा गर्न सक्नुहुन्छ। त्यसको लागि निर्वाचन आयोगले पनि गृह कार्य गरिरहेको छ। अब सम्भवतः कार्तिकको अन्तिम साता अथवा मङ्सिरको पहिलो हप्ता हाम्रो देशमा निर्वाचन हुँदैछ, महासङ्ग्राम हुँदैछ। सबै दलको ध्यान त्यतातिर केन्द्रित भएको छ र यस पटकको निर्वाचनमा नयाँ दलहरू पनि धेरै आउँदैछन्, नयाँ पुस्ताहरू पनि मैदानमा उत्रँदैछन् र पुरानो पुस्तालाई विस्थापित गर्न नयाँ पुस्ताले सक्लान् त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। निर्वाचनको माहौल बनेको छ र देशभरि अब 5 वर्षको लागि आगामी दिनमा जनताले राम्रो सक्षम योग्य व्यक्तिलाई अब चयन गर्नुको विकल्प छैन। देशमा आर्थिक क्रान्ति र सम्पन्न नेपालको लागि अब हामीले खाका कोर्नै पर्छ, देशलाई हामीले विकासशील राष्ट्र बनाउनै पर्छ, देशमा विकास गर्नै पर्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। महँगी हत्तै बढेको छ, जताततै यसको असर परेको छ, जनजीवन अस्तव्यस्त भएको छ, जनताहरू पीडामा छन्, समस्यामा छन्। पेट्रोलियम पदार्थको मूल्यवृद्धिले त सबैको ढाड सेकेको छ। त्यतातिर सरकारको ध्यान जाओस् र सरकार संवेदनशील भएर महँगी नियन्त्रण गर्न सकोस् या अहिले भएको सबै जुन किसिमको पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता होस्। हाम्रो आग्रह छ आपूर्ति मन्त्रीलाई, तपाईँले जनताको लागि काम गर्नुहोस् र संसदको रोस्टरमा उभिएर तपाईँले राम्रो जवाफ दिन सक्नु भएको छैन। दिलेन्द्र प्रसाद बडुजी, तपाईँ जवाफदेही हुनुहोस् जनताप्रति, मेरो आग्रह छ। र प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि मेरो अनुरोध छ, अब तपाईँले यो देश र जनताको लागि काम गर्ने कि नगर्ने? देशमा समस्यामा जनता परिरहेका छन् प्रधानमन्त्रीज्यू, त्यसैले सबैको ध्यान अब जनतालाई कसरी बचाउने, जनतालाई साँच्चीकै कसरी यो मार महँगीको छ नि यसबाट कसरी उन्मुक्ति दिने, आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र अब भोलिबाट वायु सेवा सञ्चालक सङ्घले घोषणा गरेको छ, सबै जहाजहरू ठप्प हुने, कुनै पनि जहाज नचल्ने, हेलिकप्टर पनि बन्द हुने। तर आज पर्यटन मन्त्री प्रेम आलेले एउटा घोषणा गर्नुभयो र भन्नुभएको छ अब देशभरि जहाजको चलपल हुनेछ। अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै होइन, पोखरामा पनि, भैरवमा पनि, नेपालगञ्जमा पनि, विराटनगरमा पनि, जनकपुरमा पनि, सिमारामा पनि अब जहाजहरू अवतरण हुने मात्र होइन, राति ती जहाजहरूलाई राख्ने व्यवस्था गरिनेछ। र अन्तर्राष्ट्रिय विमानस्थलमा अब 17-18 जहाज बाहेक अरू जहाज भने अब देशभरिका एयरपोर्टमा रहनेछन् बेलुका। र भोलिपल्ट आउँदाखेरि काठमाडौँबाट जहाज जानु पर्दैन, नेपालगञ्जबाट मान्छे बिहानै काठमाडौँ आउन सक्छन्। त्यो किसिमको सरकारले निर्णय गरिसकेपछि वायु सेवा सञ्चालक सङ्घ रुष्ट भएको छ र अब हेलिकप्टरमा 2जना पाइलट राख्नै पर्ने भएको छ। 1 घन्टाको लागि, आधी घन्टाको लागि एकजना पाइलटले हाँके पनि अब 2 घन्टा 3 घन्टा चाहिँ लामो दूरीमा हेलिकप्टर चढाउनको लागि, हेलिकप्टरलाई साँच्चीकै सञ्चालन गर्नको लागि पनि अब 2जना पाइलट। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी धेरै व्याख्या विश्लेषण गर्न चाहँदैनौँ। दलहरूको रणनीतिको बारेमा आज हामी बताउन चाहन्छौँ र सञ्चारकर्मी रवि लामिछाने राजनीतिमा आउनुभएको छ र उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर आज राजनीतिमा आएको घोषणा गर्नुभएको छ। अब नयाँ पुस्ताको राजनीतिमा प्रवेश सुरु भएको छ।
त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र हामीसँग धेरै विषयवस्तु छन्। म केही समयको विश्रामपछि समग्र देशको अहिलेको अर्थतन्त्रको बारेमा, विकासको बारेमा, दलहरू कहाँ चुके र दलहरूको रणनीति के छ भन्ने बारेमा आज हामी विशेष व्यक्तिका साथमा छौँ। केही समयको विश्रामपछि आउँछौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व मन्त्री लालबाबु पण्डित हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरू सरकार ढाल्ने खेलमा लाग्नु भएको छ होइन?
सरकार हामीले ढाल्नै पर्दैन, आफै ढल्न सक्छ।
सरकार ढल्दैछ चुनाव अघि नै,
ढल्न सक्छ भन्ने हो, ढल्दैछ भन्ने होइन।
तर केपी शर्मा ओलीले अहिले गठबन्धन फुटाउनको लागि रणनीति बनाइसक्नु भएको छ। किन भन्नु त, के कारणले?
गठबन्धन त खोक्रो बन्दै गइसक्यो। अहिले यसो सामान्य घेरा मात्रै छ र त्यो घेराभित्र पनि एकअर्कामा चर्को लडाइँ छ र गठबन्धनमा रहेका राजनीतिक दलहरू खास गरिकन काङ्ग्रेस बाहेककाहरूले चाहिँ आफ्नो भविष्य देखेको छैन। त्यसै कारणले गर्दाखेरि कार्यकर्ता पनि यदि चाहिँ गठबन्धनमै रहिरहने हो भने भाग्दैछन् र अरू पार्टीहरूमा प्रवेश गर्दैछ। र अहिले सङ्कट के हो भने एकतिर गठबन्धन बनाइहाल्यौँ बचाउने सङ्कट छ, अर्कोतर्फ भन्ने हो भने पार्टी चाहिँ पार्टी हुने हो कि पार्टी पौवा हुने हो र अगुवा हुने हो कि अरूको पिछलगु हुने हो, अरूको पिछलगु हुने हो पार्टी पौवा बनाउने हो भन्ने त भन्नु केही पनि छैन भनेर कार्यकर्ताले उठाइरहेका प्रश्न र नेतृत्वमा उठिरहेको प्रश्नको निर्कल निकाली नसकेको एउटा स्थितिमा नेतृत्व गठबन्धनको पुगेको छ।
त्यसो भए काङ्ग्रेसको नेतृत्वमा वामपन्थीहरू सफल हुँदैनन् भन्ने तपाईँको भनाइ आयो। प्रचण्ड र माधव नेपाललाई घाटा हुन्छ आगामी निर्वाचनमा जाँदाखेरि सँगै सहकार्य गर्दा।
अब विचारलाई अचार बनाइसकेपछि अचारको केही दिन स्वाद मात्रै हुन्छ, तर अचारले तागत दिँदैन, अचारले परिणाम दिँदैन, अचारले स्वस्थ जीवन दिँदैन, त्यो त स्वाभाविक छ नि। त्यसै कारणले गर्दाखेरि विचार अचार बनाएर मात्र क्षणिक स्वार्थको निम्ति र पदीय स्वार्थको निम्ति जुन गठबन्धन देखा पर्यो त्यो चाहिँ त्यहाँभित्र गठबन्धनमा रहेकाहरूलाई पनि काउसो भएको छ। र अर्कोतर्फ विगतमै काङ्ग्रेसकै नेतृत्वहरूले पनि भनिरहेछ नि, त्यो चाहिँ कानभित्र चाहिँ किर्ना पस्या जस्तो, काङ्ग्रेसको कानमा किर्ना पस्या जस्तो भएकोले गर्दाखेरि हामीलाई दुःख लागिरहेको छ एकतिर भनिरहेछ भने अर्कोतिर चाहिँ हामीलाई फाइदा भएन, काङ्ग्रेसलाई मात्र फाइदा भयो, अरूलाई फाइदा भएन, अरूलाई घाटा मात्रै भयो, न विचारको प्रतिनिधित्व भयो, न चाहिँ आफ्नो न चाहिँ व्यवहारको प्रतिनिधित्व भयो, केही चिजको प्रतिनिधित्व नभएकोले गर्दाखेरि उनीहरू निराशामा र आपसी द्वन्द्वमा र अझै भन्ने हो भने गठबन्धन पनि भत्काइहालौँ भनेर आँट नआएको, तर बसिराख्न चाहिँ औचित्य पनि नभएको स्थितिमा बुझाइ भइसकेको।
त्यसो यो गठबन्धन टुटफुटमा जाला त तपाईँलाई के लाग्छ?
अब स्वार्थको निम्ति बनेको हो, स्वार्थ अझै पनि पुरा भइसकेका छैन, त्यस कारणले गर्दाखेरि शङ्काको घेराभित्र छ। तर जुन स्थानीय निर्वाचनमा गठबन्धन थियो, कतिपय ठाउँमा थिएन पनि, तर त्योभन्दा धेरै अब चाहिँ गठबन्धन रह्यो भने नाम मात्रको गठबन्धन हुन्छ, वास्तवमा त्यो गठबन्धन हुने छैन। र गठबन्धनभित्रकोले एकले अर्कालाई विश्वास गर्ने वातावरण हुने छैन र मत दिने स्थिति चाहिँ कम हुने भएकोले गर्दाखेरि कतिपय ठाउँको परिणामहरू पनि देखियो।
त्यसो पाँचै गठबन्धनलाई फुटाउने एमालेको रणनीति र शेरबहादुर देउवाको नेतृत्व सरकारलाई ढालेर प्रचण्डलाई प्रधानमन्त्री बनाउने कि माधव नेपाललाई, तपाईँहरूको रणनीति के?
हामीले अहिले नेकपा एमाले कसैलाई प्रधानमन्त्री बनाउने अफर पनि गरेका छैनौँ। अहिले
प्रचण्डले भन्नुभएको छ मसँग अफर आएको छ केपी शर्मा ओलीको,
त्यो चाहिँ के हो भने देउबाजीलाई तर्साएर बढी भाग लिनको निम्ति गरिएको चाहिँ स्टन्ट मात्रै हो, स्टन्ट मात्रै।
स्टर मात्रै हो। तपाईँहरू सरकार ढाल्न चाहनुहुन्न अहिले?
सरकार हामीले ढाल्नै पर्दैन, आफै ढल्न सक्छ भन्ने मात्रै भन्छौँ। हामीले ढाल्नको लागि
त्यसो भए चुनावी सरकारको पक्षमा हो तपाईँहरू एमाले? अब सर्वदलीय सरकार,
संविधानले चुनावी सरकार भन्दैन, त्यसकारण हामी संविधान अनुसारै अगाडि बढ्नुपर्छ। हरेक बेलामा चाहिँ चुनाव संविधानलाई कोमामा लगेर अनि चाहिँ आफ्नो तात्कालीन समस्यालाई पुरा गर्नको निम्ति मात्रै अगाडि बढ्नु राष्ट्रको हितमा हुँदैन।
एमाले र माओवादी केन्द्रको बिचमा तालमेल हुन्छ, चुनावमा गठबन्धन हुन्छ,
अहिलेसम्म भइसकेका छैन, राजनीतिमा हुँदैन भनेर भन्न सकिँदैन छैन।
सम्भावना के छ? असम्भव छैन। त्यसो भए केपी शर्मा ओली र माधव कुमार नेपालको बिच पनि सम्झौता हुनसक्छ,
सम्झौताहरू हुन सक्छन्, तर अहिले तुरुन्तै पार्टी एकता हुँदैन,
सहकार्य हुनसक्छ, पार्टी एकीकरण हुँदैन।
सहकार्य हुन सक्छ,
आगामी निर्वाचन, सङ्घ र प्रदेशको निर्वाचन, त्यो सम्भावना छ।
तर के हो भने गठबन्धन रहँदा रहँदै कुनै सहकार्य गठबन्धनका दलहरूसँग हुँदैन।
गठबन्धन भएन भने के हुन्छ? कुरा मिलेन।
गठबन्धन भएन भने आफ्नो आफ्नो क्षमताले चुनाव लड्ने पनि हुन सक्छ र अर्को कुरा के हो भने चुनावी तालमेल पनि हुन सक्छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा महँगी बढिरहेको छ, एमाले सुतेर बस्यो यसपटक, हेर्नुहोस् त, जनता जान्न चाहन्छ।
अब चाहिँ ऋषिजीले थाहा पाउनु भएको छैन भने अब देशको चर्चित पत्रकार सधैँ चाहिँ सदन वरिपरि नै रहनुहुन्छ। नेकपा एमाले नै महँगी सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्ताव अस्ति चाहिँ पेश गरेर अनि छलफल गराएर प्रतिउत्तर पनि लिएको हो र फेरि पनि दैनिकी जसो चाहिँ हामी उठाइरहेका छौँ।
तर आज पेट्रोलियम पदार्थमा यति धेरै मूल्य वृद्धि हुँदा पनि तपाईँहरूले किन देशलाई ठप्प पार्न सक्नु भएन? किन तपाईँहरू सडकमा आउनु भएन? एमाले कहाँ छ? एमाले, मेरो प्रश्न त्यहाँनिर हो।
एमाले पार्टीको रूपमा हामी सदनमा भएकोले गर्दाखेरि जिम्मेवार भएर सदनमा हिजो मात्रै कुरा उठायौँ र आज मन्त्रीलाई जवाब दिन बाध्य बनायौँ र आज जवाब पनि भयो र छलफल पनि भयो, तर चित्त बुझ्दो जवाब आएको छैन। र हामी के चाहन्छौँ भने अहिलेको सङ्कटमा राज्यले बरु कम ट्याक्स लिएर अनि अहिलेको महँगीलाई नियन्त्रण गर्नेतर्फ र जति सकिन्छ त्यति जनतालाई सेवा पुग्ने गरिकन जनतालाई जुन आहतमा परेको छ र महँगीको मार अहिले भान्सासम्म पुगेको छ र त्यसबाट चाहिँ बचाउनु पर्छ भनेर हाम्रो निरन्तर छ र दैनिक।
तर महँगीको मारबाट जनतालाई तपाईँले बचाउन सक्नु भएको छैन, जनता ठुलो समस्यामा छ। लालो पनि के
सरकारमा हामी छैनौँ, घोषणा हामी गर्न सक्दैनौँ।
प्रतिपक्षको पनि दायित्व दबाब दिन सक्छ सरकारलाई।
प्रतिपक्षले दिनका दिन हिजो पनि दबाब दिएरै सभामुखज्यूलाई रुलिङ गर्न बाध्य बनाएरै अनि आज मन्त्रीले जवाब दिनु परेको हो। र फेरि पनि निरन्तर हामीले चाहिँ महँगीको विषयमा उठाइरहेका छौँ, पेट्रोलियम प्रोडक्टहरू कसरी सस्तोमा ल्याउन सकिन्छ त्यसबारेमा उठाइरहेका छौँ, किसानले मल नपाएको विषयमा उठाइरहेका छौँ, बजेटमा चाहिँ जुन करका दरहरू जुन परिवर्तन गरिए अनधिकृत व्यक्तिहरू बसेर त्यसमा उठाइरहेका छौँ र हामीले विकास निर्माणदेखि लिएर दैविक प्रकोपसँग हुन सक्ने सम्भावित जोखिमहरूलाई पनि हामी निरन्तर उठाइरहेका।
तर अर्थमन्त्रीले तपाईँहरूलाई चेतावनी दिनुभएको छ, मसँगै जनता जान्न चाहन्छन् कार्यक्रममा, एमालेलाई म सीसीटीभी देखाउँदिनँ। को हो एमाले?
हामीले नेकपा एमाले एउटा प्रस्ताव राखेको हो।
कहाँ छ एमाले?
त्यो प्रस्ताव के हो भने प्रधानमन्त्रीज्यूको उपस्थितिमा प्रतिनिधि सभाको सभामुख र नेकपा एमालेको एउटा प्रतिनिधि त्यो सीसी क्यामेराको रेकर्ड हेरिदिनुहोस् र त्यो हेरिदिइसकेपछि साँच्चै कसैको संलग्नता रहेनछ भने, गोपनीयता भङ्ग भएको रहेनछ भने हामीले नै सफाइ दिन्छौँ।
होइन, सीसीटीभी हेर्ने तपाईँलाई अधिकार छैन रे त एमालेलाई अर्थ मन्त्रालयमा गएर।
सरकारको तर्फबाट एमाले एक्लै मागेको हो हामीलाई त्यो सीसी क्यामेरा हेर्ने देऊ भनेर।
होइन, सीसी क्यामेरा किन हेर्नु पर्यो तपाईँहरूले? कारण के?
जवाब प्रश्न उठिसकेपछि जवाबको खोजी हो र त्यो जवाबको खोजीबाट हामीले प्रधानमन्त्री, संसदीय प्रणाली त मूल रूपमा प्रधानमन्त्रीय प्रणाली हो। प्रधानमन्त्रीले हेर्नु पर्यो कि ठिक भएको छ कि छैन। यदि बेठिक भएको छ भने आफ्नो आँखाले त हेर्न पाउनुहुन्छ नि। संसदमा हामी उठाइरहेछौँ कुरा, सभामुखज्यूले आफ्नो आँखाले हेर्नु पर्यो अनि ठिक छ कि छैन। तर दुईजनाले हेर्दा हुन सक्छ कि उहाँहरूमा मिलोमत्तो हुन सक्छ। त्यस कारणले हाम्रो प्रतिनिधि साक्षीको रूपमा बस्छ भनेर हाम्रो प्रतिनिधि बसेपछि यदि गलत भएको रहेनछ भने नेकपा एमाले भन्ने छ कि गलत भएको रहेनछ, अर्थमन्त्रीजीले जे गर्नुभएको छ राजस्वको हेरफेरको सवालमा हामीले गलत भएको कुरा देखेनौँ, त्यस कारणले गलत कुराको पछि नलागौँ भन्ने छ, हामी भन्ने छौँ।
तर अर्थमन्त्रीको भनाइ छ मैले राम्रो बजेट ल्याएको कारणले एमाले विरोध गर्यो, मेरो राजीनामा माग्यो।
हामीले कहीँ भन्यौँ प्रतिपक्षलाई बजेट दिएन भनेर हामीले भन्यौँ? हामीले नीतिगत कुरा उठायौँ। थाहा छ बहुदलीय प्रणालीमा प्रतिपक्षको आवाज सदनमा हुन्छ, प्रतिपक्षको आवाज सडकमा हुन्छ, तर निर्णय सरकारको हुन्छ। सरकारको निर्णय भएकोले गर्दा सरकारले प्रतिपक्षलाई विश्वासमा लिनुपर्छ, किनभने वेटिङ गभर्मेन्ट पनि हो। सरकारको विकल्पमा प्रमुख प्रतिपक्ष हो। त्यसका यहाँ भन्ने हो भने गठबन्धनको विकल्पमा नेकपा एमाले हो। त्यस कारणले गर्दा हामी के भनिरहेछौँ, गठबन्धनको कार्यकारी प्रमुख गठबन्धनबाटै हुनुहुन्छ, व्यवस्थापिका प्रतिनिधि सभाको सभामुख प्रमुख, र हामी साक्षी भएर हेर्छौँ नि त। ल दुईजना बसेर देखाउनुहोस्,
त्यसो भए तपाईँहरूको माग भनेको सीसीटीभी हेर्न पाउनुपर्छ।
सीसीटीभी हेर्न पाउनुपर्छ, त्यसबाट दुधको दुध पानीको पानी छुट्टिन्छ।
यदि सीसीटीभी अर्थ मन्त्रालयले तपाईँहरूलाई हेर्न अनुमति दिएन भने के हुन्छ? दिएन, तपाईँहरू कुरा मानेन,
जबसम्म सीसी क्यामेरालाई हामीले टेलिभिजनमा देखाउनु भनेका छैनौँ, हामीले आम पब्लिकलाई देखाउन अहिले भनिरहेका छैनौँ। अहिले त सरकारको प्रतिनिधि र व्यवस्थापिकाको प्रतिनिधि र प्रमुख प्रतिपक्षी दलको प्रतिनिधि यति तिनजनाले हेर्दा भइहाल्छ। तर जहिलेसम्म त्यो सीसी क्यामेरा देखाइँदैन, सीसीटीभी देखाइँदैन, तहिलेसम्म यो अर्थमन्त्रीलाई हामी स्वीकार गर्दैनौँ।
अर्थमन्त्रीलाई तपाईँहरू मान्नुहुन्न?
हामीले अर्थमन्त्रीको हरेक कार्यक्रम, अर्थमन्त्रीको संसदभित्र हरेक कार्यक्रम बहिष्कार गर्छौँ, आफ्नो कुरा राखेर बहिष्कार गरिरहेछौँ।
देशको अर्थमन्त्रीलाई किन अस्वीकार गर्ने? त्यसो भए अर्थमन्त्रीलाई तपाईँहरू नमान्ने अब अर्थमन्त्रीको रूपमा।
सीसी क्यामेरामा भएको रेकर्ड नदेखाएसम्म हामी मान्दैनौँ।
सीसी क्यामेरामा रेकर्ड छ र
छ, हामीले थाहा पाएछौँ, छ।
अर्थ मन्त्रालयभित्र त्यहाँ अराजकता भएको हो, बाह्य व्यक्तिहरू आएर बजेट बनाएको, करको दरमा हेरफेर गरेको,
बाह्य हामीले करको दर
करको दरमा हेरफेर भयो बाहिरी मान्छेहरू आएर,
बाहिरी मान्छेहरूको संलग्नताको कारणले
को कसको संलग्नता थियो बताउन सक्नु तपाईँ? प्रमाण दिनुहोस्, भन्नुहोस् न।
आइरहेकै छ नि, सञ्चार माध्यममै आइरहेकै छ, पूर्व कर्मचारीको आइरहेको छ, सञ्चार माध्यममा आइरहेको छ कि गैर नेपाली नागरिक सिएको कुरा आइरहेको छ, नामसहितै आएको छ नि। नामसहितै आएकोले गर्दाखेरि त्यो शङ्काको निवारण हुनुपर्छ कि पर्दैन?
तपाईँको पार्टीका नेताहरूले विनोद चौधरीको प्रतिनिधि थिए बजेट निर्माणमा भनेर भनिरहेछन्, त्यो सत्य हो र?
हामीले कुनै व्यक्तिको कसको प्रतिनिधि थियो थिएन भन्दैनौँ। हामीले के भनेका छौँ भने अनधिकृत व्यक्ति थियो कि थिएन, जुन सञ्चार माध्यममा आएको छ, अनधिकृत व्यक्ति बसेर करको दर निश्चित केही उद्योगी व्यवसायीलाई फाइदा पुग्ने गरी राष्ट्रको अहितमा जुन भएको छ र अझै भन्ने हो भने त्यो सेट गरिसकेपछि अनि पेनड्राइभको एक कपी लिएरै गएका छन्।
जसले गर्दा अरूले फेरि हेरफेर नगरून् भनेर गरेको छ। अनधिकृत व्यक्तिबाट करको दरमा परिवर्तन भएको कुरा हामी स्वीकार्दैनौँ। बजेट निर्माणमा जुन कुरा आयो, हामीले कहाँ कति रुपियाँ विनियोजन गर्नुभयो त्यसमा अहिले हामीले सवाल उठाएकै छैनौँ, किनभने विनियोजन गर्ने अधिकार सरकारको छ। खालि के हो भने नीतिगत रूपमा जुन हाम्रा दीर्घकालीन महत्त्वका छन्, राष्ट्रिय महत्त्वका आयोजनाहरू छन्, तिनीहरूलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा त सर्वमान्य हो। त्यसकारण त्यो कुरा छँदैछ। तर खुद्रा बजेट कुन मन्त्रीले कतिवटा लानुभयो सुन्दैछु नि, एउटा मन्त्रीले आफ्नो मन्त्रालयको 132वटा कार्यक्रम आफ्नो निर्वाचन क्षेत्रमा
बैतडीमा लिएर जानुभयो, पर्यटन मन्त्री प्रेमाले लिएर जानुभयो, उहाँले त खुलम खुला भन्नुभएको छ।
लिएर जानुभयो। मैले त्यसमा उठाइरहेको छैन, विनियोजनमा उठाइरहेको छैन। लानुभयो, सक्नुभयो, लानुभयो, गलतै गर्नुभयो, सक्नुभयो, त्यसमा हामीले भनिरहेका छैनौँ। प्रश्न उठ्नु स्वाभाविक हो, तर हामीले अहिले उठाएको, नेकपा एमाले पार्टीले उठाएको, सामूहिक रूपमा उठाएको, हाम्रो संसदीय दलको तर्फबाट उठाइरहेको र हामी दैनिकी कुरा राखिरहेको र अर्थमन्त्रीको बहिष्कार गरिरहेको एउटै कारण हो। करका दरहरू, राजस्वको दरहरू जुन तोकियो त्यो अनधिकृत व्यक्ति, केही व्यक्तिलाई लाभ पुग्ने गरिकन, अनि अझै भन्ने हो भने मन्त्रीबाट हटे पनि निरन्तर करको दर परिवर्तन भएको कारणले गर्दा त्यसबाट आउने आम्दानी पुर्याउने छु भनेर बाचा गरेर, अझै साधारण भाषामा भन्ने हो भने ठुलालाई छुट दिएर अनि नेपालका राष्ट्रिय उद्योगहरू, जुन साना उद्योगहरू छन्, मझौला उद्योगहरू छन्, केही सीमितलाई छोडेर जुन लाभ लिने गरिकन गर्नुभएको छ त्यो गलत हो। र त्यो गलत गर्नुभएकोले गर्दा गलत गर्नेलाई त दण्ड सजाय त भोग्नै पर्छ।
अब हाम्रो देशमा किसानहरू मारमा छन्, मल पाएका छैन, तपाईँहरू त्यतातिर ध्यान दिनुहुन्न, बोल्नु पऱ्यो नि लालबाबुजी।
हामीले मलको बारेमा सार्वजनिक महत्त्वको प्रस्ताव राखेरै छलफल पनि गरायौँ, मन्त्रीलाई उपस्थित पनि गरायौँ र कुनै पनि दिन प्रतिनिधि सभाको बैठकमा मलको विषयमा नउठेको दिनै छैन, नेकपा एमाले नउठाएको दिनै छैन।
त्यसो अब एमाले चुनावमा जाँदाखेरि यसपटक छ नि पूर्व पञ्चहरूको पार्टीसँग सहकार्य गर्छ कि एक्लै जान्छ? अब भन्नुहोस् ठ्याक्कै।
नेकपा एमाले गएको स्थानीय चुनावमा हामी मूल रूपमा एक्लै गयौँ,
तर तपाईँले राप्रपा नेपालसँग परिवार दलसँग सहकार्य गर्नुभयो भने मिल्नुभयो नि धेरै ठाउँ।
तर नीतिगत रूपमा कसैसँग सहकार्य गर्दैनौँ भनेर हामीले बोलेका छैनौँ। यहाँले उठाउनुभयो कतिपय पार्टीको कुरा हुन सक्छ कि भनेर छलफल भएको हो। देशको कुनै ठाउँमा भएन, कुनै ठाउँमा भएन। बरु हाम्रो पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमकमा सत्ता गठबन्धन र राप्रपाको अझै थपिएर 5 होइन 6 दलीय गठबन्धन थियो कि थिएन? त्यसैले गर्दा
त्यसो अब सुन्नु, गठबन्धन त गर्नुभयो तपाईँहरूले पनि, अब फेरि गर्ने कि नगर्ने ठ्याक्कै भन्नुहोस्।
हाम्रो अहिले गठबन्धन गरिहाल्नु पर्ने, गठबन्धन नगरिकन चुनावमा जानै नहुने यो मानसिकतामा हामी छैनौँ।
तर अब युवा पुस्ता आए, स्वतन्त्र व्यक्तिहरू आयो नि त, अब राजनीतिमा गाह्रो होला नि तपाईँहरूलाई त चुनाव जित्न त।
स्वतन्त्र व्यक्ति पनि आउनु भएको छ, आजै पत्रकारले पनि स्वतन्त्र पार्टी नै खोल्नु भएको छ,
राष्ट्रिय स्वतन्त्र दल, रवि लामिछानेको पार्टी, तपाईँ के भन्नुहुन्छ?
पार्टी खोल्नु भएको छ। देशको हरेक निर्वाचन क्षेत्रमा यदि स्वतन्त्र उम्मेदवार आउनुभयो, देश निर्माणको निम्ति आउनुभयो, समाजका असल व्यक्तिहरू आउनुभयो, देशलाई डोर्याउनु भयो भने हाम्रो संविधानले के भनेको छ? हामी बहुदलीय प्रणाली अँगालेका छौँ र बहुलवादलाई पनि अँगालेका छौँ। त्यस कारणले जो जो आउनुहुन्छ उहाँहरूसँग प्रतिस्पर्धा हुन्छ। जित्नुभयो उहाँहरूले काम गर्नुहुन्छ, नेकपा एमाले काम गर्छ, राम्रो व्यक्तिहरूसँग नेकपा एमाले काम गर्छ, गलत कामको विरोध गर्छ। र तर के हो भने नेकपा एमाले सरकार बनाउनको निम्ति, देश चलाउनको निम्ति र सुखी नेपाली समृद्ध नेपाल बनाउनको निम्ति दृढ सङ्कल्पित छ। यो सङ्कल्पमा साथ दिनेलाई साथ दिन्छौँ र अगुवाई नेकपा एमाले गर्छ।
त्यसमा अब पुराना दलहरू असफल हुँदै गए त तपाईँहरू पुरानो पुस्ता राजनीतिमा चाहिँ विस्थापित हुन लागेको, नयाँ पुस्ताको हालिमुहाली बढेको,
बहुदलीय व्यवस्थामा दलमा परिवर्तन भइरहन्छ, नेतृत्वमा परिवर्तन भइरहन्छन्, नयाँ दल पनि खुल्छन्, कतिपय पुराना दलहरू समाप्त भएर पनि जान्छन्। ऋषिजीलाई म भन्न चाहन्छु, चुनावको बेलामा कतिवटा दल दर्ता हुन्छ, चुनावमा कतिवटा दलले भाग लिन्छन्, परिणाम कतिले लिएर आउँछन्, अनि कतिले पुरपुरोमा हात राखेर नसकिने रहेछ भनेर अनि हात उठाएर अनि आफू पन्छिन्छन्। देख्नु भएको छ नि, काङ्ग्रेसमा कतिवटा दल प्रवेश गर्यो, नेकपा एमालेमा कतिवटा दल प्रवेश गर्यो, अनि के हुन्छ? सकिँदैन रहेछ भन्ने हो भने मूल पार्टीतिर प्रवेश गर्छन्। साना पार्टीहरू, च्याखे थाप्ने पार्टीहरू, र अझै भन्ने हो भने स्वतन्त्रबाट जितेकाहरूले पनि राजनीतिक पार्टीको शरणमा नगइकन काम गरेर देखाउनुहुन्छ भने, हामी राम्रो काम गर्नुभएको छ भने हामी स्याल्युट गर्छौँ नि।
त्यसमा नयाँ पार्टीहरूको भविष्य छ। पुरानो पार्टीहरू विघटनतिर गए, एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, जसपा, लोसपा, राप्रपा
निरन्तर चुनावमा भाग लिएर आएका राजनीतिक पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस, यो पार्टी समाप्त भयो भनेर कसैले बुझ्छ भने त्यो बुझाइ गलत हो।
काम गर्न सकेन अहिलेको नेतृत्वले, उनीहरू चुके, असफल भए।
ओत लाग्न पाइन भनेर, ओत लाग्न पाइन भनेर निराश भएर स्वतन्त्र उठेर काम गर्छु भन्ने हो भने काम गर्न त छुट छ नि, कसैले रोक्दैन।
अब त दलै खोलेर आइसक्यो नि व्यक्तिहरू, किन स्वतन्त्र उठ्ने?
ठिक छ, दलै प्रतिस्पर्धामा आउँदा त खुसीको कुरा हो नि।
लोकतन्त्रको लागि त राम्रो हो नि यो कुरा त है।
लोकतन्त्रमा दल खुल्दैमा आत्तिनु पर्ने केही पनि छैन, केही पनि छैन।
आत्तिनु पर्दैन, एमाले आत्तिँदैन।
एमाले आत्तिएकै छैन।
त्यसो भए तपाईँ चाहिँ नि मोरङबाटै चुनाव लड्ने यसपटक।
चुनावको उम्मेदवारको घोषणा गर्ने बेला भएको छैन। तर एउटा कुरा हो, म गत चुनावभन्दा पहिला मैले भनेको थिएँ, काठमाडौँबाट चुनाव लडेर मधेसको पहिचान भएको व्यक्ति पनि म नयाँ रेकर्ड बनाउँछु भनेर ठानेको थिएँ। अब मधेसबाट बालेनजीले रेकर्ड बनाइसक्नु भएकोले गर्दा काठमाडौँ प्रवेश गर्ने मेरो अहिले सोच छैन। चुनाव लड्छु पार्टीले र पार्टीसँगको सरसल्लाहमा जुन निर्वाचन क्षेत्रमा हुन्छ त्यहाँबाट चुनाव लड्छु।
Thank you so much Lalu पण्डितजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।